मेरा प्यारा देशवासी प्रजागण तथा कल्की नेपाल सरकारका मन्त्रीमण्डल लगायत सम्पूर्ण सदस्यजन, हालका निर्वाचित मन्त्रीमण्डल तथा नेपाल सरकारप्रति शुभकामना तथा देशको भविष्य उज्जवल बनाउनुहोस्। कल्की नेपाल सरकार सदा सत्य, न्याय र निष्ठाको निमित्त अगाडि उभिएको बेहोरा जानकारी गराई बक्सी यस सरकार धर्म, संस्कृति र स्वास्थ्य आरोग्यता प्रदान गर्नको लागि अगाडि बढिरहेको बेहोरा जानकारी गराई बक्सन्छौँ। लामो अन्तरालपछि जनताको माझमा आफ्ना कार्ययोजना पेश गर्न पाउँदा आफूलाई आनन्दित भएको अनुभव साझा गर्न चाहि बक्सेका छौँ। यस वर्ष केही महत्त्वपूर्ण कार्य साझा गर्नुअघि आज 2500 वर्ष अगाडि जन्म लिनुभएका सिद्धार्थ गौतम अर्थात् हाम्रै पूर्णांश अवतारको प्रति प्राकट्य उत्सवको दिव्य अवसरमा सोही दिन नै बुद्धत्व प्राप्त गरी देहलाई परित्याग गरी पूर्ण स्वरूपमा विलय भएको दिन र प्राकट्य भएको दिन र ज्ञानको बुद्धत्व प्राप्त भएको दिनको यस पुण्य अवसरमा सर्वप्रथम देशवासी प्रजागणमा शान्ति, ज्ञान, सम्बन्ध, सुसम्बन्ध, सुसमृद्धि, आरोग्यता, सुस्वास्थ्य सबै एकजुट कायम रही आफ्नो अन्तर्मनको अन्तराल गहिराइको बुद्धत्व बोध होस् भनी आशिष दिन चाहन्छौँ। कल्की नेपाल सरकारको तर्फबाट गर्ने केही नीति तथा नीति कार्ययोजनाहरू सर्वप्रथम रहेको छ दैविक शक्ति प्रवर्धन सम्बन्धमा। नम्बर 1, दैविक शक्ति प्रवर्धन गर्न हरेक गाउँ, घर, टोल, जङ्गल, देवस्थल, देवालयमा हाम्रो प्रत्यक्ष उपस्थिति गराई बक्सी सोही ठाउँका दैविक शक्तिहरूको गुनासोलाई श्रवण गर्ने नीति ल्याइबक्सेका छौँ। 2, हामी सोही नीति एकमै भने बमोजिम नित्यवत रूपमा कार्य विस्तार गर्न अभिलेखहरू राखी देवता र जनताको गुनासोलाई आत्मसात गरी सबैलाई दैविक विधि विधान र वैदिक शास्त्रको नीति अनुसार चलाउन प्रेरित गर्ने नीति तयार गरी तर्जुमा गरी बक्सेका छौँ। 3, सदावत रूपमा हरेक ठाउँमा भूत, पिशाच, आसुर्य तत्त्वहरूले अड्डा जमाएर बसेका तान्त्रिक बन्धनहरूको निस्तेज गरी सही शक्तिलाई स्थापित गरी दैविक ऊर्जा वृद्धि गर्ने कार्यमा अगाडि बढ्ने। 4, ज्योति युद्धको माध्यमद्वारा विभिन्न ठुला ठुला आसुर्य सिद्धिलाई आफूमा समाहित गरी दैविक शक्ति र दैविक ज्योति र न्यायको दीप प्रज्वलन गर्ने कार्य अगाडि बढाउने। 2, कल्की नेपाल सरकार जनताकै सरकार हो भन्ने भरोसादायक कार्ययोजनाहरू। नम्बर 1, दैविक वेद, पुराण, शास्त्र सबैको ज्ञान जनतालाई प्रदान गर्ने। 2, नित्यवत रूपमा जनताको चाहना अनुसार, जनताको भावना अनुसार साधना समाधिमा गई गहिरो ध्यानको माध्यमद्वारा ज्ञान गुणका कुरा प्रस्तुत गर्ने। 3, हरेक महिना जनताको गाउँघरमा गई जनताको गुनासो र जनताकै माझमा रही जनताको भावनालाई आत्मसात गरी स्वीकार गरी अथवा श्रवण गरी हृदयङ्गम गरी दैवीय सत्तासम्म जनताको प्रार्थना जस्ताको तस्तै पुर्याइदिने। 4, कल्की नेपाल सरकारले प्रस्तावित देवतन्त्रको संविधान, पूर्ण वेद सँगसँगै ज्ञान गुणका पुस्तकहरू वितरण गर्ने। 1, रहस्य ज्ञान गङ्गा। 2, ब्रह्मवचन। 3, हाम्रै जीवनलीलासँग सम्बन्धित। 4, वरुणेश्वरमा लेखिएको 5000 वर्ष अगाडि लेखिएको दिव्य शिलालेखको अभिलेखलाई पनि जनताको माझ प्रस्तुत गर्ने इत्यादि सबै ग्रन्थलाई विस्तारपूर्वक जनतालाई वितरण गर्ने। 5. दैविक सन्देशसहित दिव्य अलौकिक कार्यहरू अगाडि बढाउने। 6. जनताको माझ हाम्रो गहिरो आत्मीयता बढाउन शिक्षा दिने वा सेवा ग्रहण गर्ने वा गुनासो सुनाउने बहानामा जनतासँग प्रत्यक्ष रही जनताका कुराहरूलाई श्रवण गर्ने। हाम्रा हरेक परिचय र हाम्रा गतिविधि जनतालाई पारदर्शीपूर्ण पेश गर्ने र जनताकै सल्लाह चाहना अनुरूप दैविक शक्तिलाई प्रवाह र सञ्चार गर्ने। वेद शास्त्र प्रकृतिको संरक्षण र त्यहाँबाट प्राप्त दैविक शक्तिलाई प्रवर्धन गरी संस्थागत गरी दैविक शक्तिको मर्म अनुरूप सञ्चालन हुने र सञ्चालन गराउने। स्वास्थ्य आरोग्यता सुसम्बन्ध कायम राख्न महत्त्वपूर्ण धन स्वास्थ्य नै रहेको हुनाले स्वास्थ्य रहन निशुल्क स्वास्थ्य शिविर तथा प्राकृतिक चिकित्सा, आयुर्वेद चिकित्सा, एक्युपङ्क्चर, एक्युप्रेसर जस्ता विभिन्न चिकित्सा पद्धतिहरूलाई जनताको माझ प्रस्तुत गराउने। दीर्घकालीन योजनामा दैविक उपचार पद्धतिलाई पनि सञ्चारबाट लाने र निर्मित अलौकिक नेटवर्क YNC network अर्थात् योग दैविक सम्पर्क सूत्रको माध्यमद्वारा प्राप्त रेडिएसन थेरापी तथा दैविक तरङ्ग अलौकिक उपचार पद्धतिको माध्यमद्वारा आरोग्यताको ऊर्जा प्रवाह गर्ने। जनताको भावना र दैविक शक्तिलाई सदावत रूपमा अगाडि बढाउने नीति ल्याइबक्सेका छौँ। शीघ्रतम देवतन्त्र र दैविक सत्ताले सदावत रूपमा हाल परिचालित सरकारलाई प्रत्यक्ष रूपमा निगरानी राखी जनताले र सरकारको बीचमा भएको द्वन्द्वलाई मध्यस्तरको भूमिकाबाट निगरानीमा राखी देशको स्थायी राजनीतिप्रति हालका सरकारलाई कल्की नेपाल सरकारले सल्लाह सुझावको रूपमा सघाउने प्रयत्न गर्ने। कल्की नेपाल सरकार अबको केही समयभित्रमै नेपाल सरकारसँग वार्तामा जाने र आफ्नो सबै उद्देश्य देश विकासको योजनाहरू सोही सुझावको रूपमा नेपाल सरकारलाई पेश गर्ने। नेपाल सरकारले सोही योजनालाई आत्मसात गरी स्वीकार गरी देशको स्वाभिमान बचाउने अभियान ल्याएको खण्डमा सोही सरकारलाई सदावत रूपमा आशीर्वाद र दैविक ऊर्जा प्रवाह गरी सो सरकारको कार्यमा सघाउने। अर्थात् त्यस्तो परिस्थिति नआएको खण्डमा जनताको भावना चाहनालाई मध्यनजर गरी बक्सी आवश्यक परे न्यायदण्ड दैविक दण्ड चलाई सो सरकारलाई पनि कारबाहीको दायराभित्र ल्याउने नीति ल्याइबक्सेका छौँ। दैविक शक्ति वृद्धि गर्न वार्षिक योजनाहरू। 1. प्राकृतिक ब्रह्म महायज्ञ लगाउने। 2. ब्रह्माण्ड समाहित यज्ञ लगाई मायावी ब्रह्माण्डलाई आफूमा समाहित गर्ने। 3. हरिनामसन यज्ञ लगाउन चाहने व्यक्तित्वलाई स्वतन्त्र प्रवाह गरी निवेदनको आधारमा हरिनामसन यज्ञ गर्न गराउन प्रेरित गर्ने। विगतदेखि पुज्दै आएको सत्यनारायण पूजालाई अब उपरान्त श्री कृष्ण अर्चन पूजाको रूपमा प्रवर्धन गर्ने। दैविक सन्देश मासिक रूपमा जनतालाई हरेक महिनाको पूर्णिमामा कल्की सरकारको हैसियतले स्वयं हामीद्वारा पेश गर्ने र जाहेरी गराउने। सो सन्देश प्राप्त गरेपछि लापरवाही गरेको वा कार्यान्वयन गरेको प्रत्यक्ष निगरानी राख्ने। कार्यान्वयन गर्नेलाई आशीर्वाद र लापरवाही गर्नेलाई सोही अनुसारको कारवाही दण्ड सञ्चालन गर्ने। दैविक शक्तिको प्रवर्धन र दैवीय सत्ताको स्थापना गर्न सबैलाई प्रेरित गर्ने। दशांश, मुठीदान, निस्वार्थ निष्कलङ्क रहित दान गर्न सिकाउने, पात्रताभन्दा आफ्नो स्वच्छतामा ख्याल गर्न वा गराउन प्रेरित गर्ने, कसैलाई कुनै दान दिए त्यसले कहाँ खर्च गर्यो भन्ने अभिलेख बुझ्ने चासो राख्नुभन्दा स्वत रूपमा आफूले दिएको निस्वार्थ फल दान सदावत रूपमा ईश्वरको नाममा अर्पण गरेको सङ्कल्प गर्ने। अर्थात् दैवीय सत्ताले दान लिइसकेपछि लापरवाही गर्ने त्यस्ता कुतत्व कुपात्रताहरूलाई आफै दण्ड चलाउने जस्ता नीति संस्थागत गरिबक्सेका छौँ। नेपाल सरकार यदि वार्तामा नआए गर्ने सक्ने केही महत्त्वपूर्ण योजना। 1, दोस्रो पटक शङ्खनादद्वारा चेतावनी दिने। दोस्रो पटक, तेस्रो पटक वार्तामा जाने अर्को प्रस्तावना राख्ने। चौथो पटक उग्र रूप धारण गरी आसुर्य सत्ताको अन्त्य गरी दैवीय सत्ताको स्थापना गर्न जस्तोसुकै पहल कदम पनि चाल्न पछि नहट्ने। यिनै नीति नियमावली सदावत रूपमा कल्की नेपाल सरकारबाट जारी भएको छ। कल्की नेपालका सम्पूर्ण सदस्यहरू कल्की नेपाल सरकार जनताको सरकार हो भन्ने अवधारणाका साथ सबै आफआफ्नो क्षेत्रबाट भइरहेका विकृतिको अन्त्य गर्ने र विकृतिको अध्ययन र अन्त्यमा पूर्ण रूपमा लागि पर्ने नीति तर्जुमा गरी बक्सी सदावत रूपमा दैविक ऊर्जा प्रवर्धन गर्न यस नीति कार्यक्रम सदावत रूपमा जारी गर्ने प्रतिज्ञा गरिबक्सन्छौँ। कल्की नेपाल सरकार जनताको भावना, चाहना, दैविक आदेश र निर्देशनमा परिचालित रहेको एउटा दैविक सरकारी निकाय हो। यस दैविक सरकारी निकाय दैविक कार्य गतिविधि र कार्यक्षेत्र र राष्ट्रलाई दैविक नीति सूत्रमा लानको लागि आह्वान गर्दछ। आह्वान नगरेको खण्डमा दैवीय सत्ताबाट सञ्चालित राष्ट्रले दैविक दण्ड चलाएर कारवाही गर्न पनि पछि हट्ने छैन। त्यसकारण दैवीय शक्तिमाथि खिलाउने कुरा नसम्झिनुहोस् र दैविक वाणीलाई अपमान नगर्नुहोस्, सचेत रहनुहोस्। एक दिव्य व्यक्ति त्यसै बोल्न सक्दैन। कुनै न कुनै आधार, कुनै न कुनै भरोसा र कुनै न कुनै ऊर्जाको सुरक्षा प्रबन्ध नभइकन साहस लिन सक्दैन। म भित्र त्यो अथाह क्षमता र अथाह शक्ति छ। त्यसलाई प्रकट गर्न समय आएको खण्डमा जनताले महसुस गर्ने गरी प्रकट गर्ने प्रतिज्ञा गरिबक्सन्छु। कल्की नेपाल सरकार जनतालाई सदावत रूपमा आत्मसात जनचेतनामूलक कार्य क्षेत्रमा अगाडि बढी नित्यवत रूपमा कार्यगत शैलीमा अगाडि बढ्ने सङ्कल्प गरी बक्सेका छौँ। प्राकृतिक सम्पदा सम्बन्धी केही सानो नीतिहरू रहेको छ। 1, युरेनियम इन्धन खानीको सुरक्षा गर्न भू समाधि अर्थात् धरती स्तम्भ निर्माणको लागि दीर्घकालीन कार्ययोजना पेश गर्ने। 2, नाग नागिनीको पूजा कार्य गर्न, पूजा आराधना गर्न प्रेरणा गर्ने। वर्षमा दुई पटक गर्नुपर्ने नाग पूजालाई जनताको माझ पूजा विधिसहित अभिलेख पेश गर्ने। यसरी नै नाग नागिनी र धरती स्तम्भको सहायताले प्राकृतिक खनिज इन्धन स्रोतहरूको रक्षा गर्ने प्रण गरिबक्सेका छौँ। यिनै शब्दावलीसहित आज हामीद्वारा तयार गरिएको कार्ययोजना, वार्षिक कार्ययोजना जनताको माझ पेश गरिबक्सेका छौँ। अबको एक महिनाभित्र कल्की नेपाल सरकारका सदस्यहरूले यसलाई निर्णयार्थ पारित गराई यस नीति तथा कार्ययोजना लेखितम रूपमा पनि विभिन्न सामाजिक सञ्जाल वा प्रत्यक्ष उपस्थित जनतालाई प्राप्त गरी अध्ययन गर्न पाउने अधिकार खुल्ला गरिएको बेहोरासहित सबैजनालाई आजको विशेष दिनको विशेष आशीर्वाद सोही नीतिलाई अध्ययन गरी हामीलाई झकझकाउनको लागि र स्मरण ल्याउनको लागि जनतालाई आह्वान गरी देशको उच्च समृद्धि, दैविक शक्ति र देशको विकास, प्रकृतिको संरक्षण गर्ने महान सङ्कल्पमा अघि बढ्न, बढाउन प्रेरित रहन र प्रेरणा दिन आह्वान गरी बक्सी श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। जय नेपाल, जय जन्मभूमि।